यस्तो हुनु पर्यो है सधैँ। पेज नम्बर कहाँ पुगेछौँ थाहा छ हामीलाई? पेज नम्बर थाहा छ साथीहरू?
आज 42बाट।
सेन्से कुन दोखाइ होइन?
भोलि दोखाइ। भोलि क्लास हुन पनि सक्छ, नहुन पनि सक्छ, हुँदैन सायद। धेरै दिन भयो, 4-5 दिन भएन हामीले क्लास गरेको।
आज के को क्लास हो?
आज
3 दिन भइसक्यो।
मोजी मोजी गोई।
आजसँग 4 दिन होला नि कन्टिन्यू गरेको।
3 दिन हो आजसम्म।
मिल्छ भने पर्सि चाहिँ नगरौँ होला।
एउटै खान्जी 4 दिन भयो आज।
4 दिन भइसक्यो आजसँग, मलाई थाहा छैन।
चुनावको दिन कि कहिलेको क्लास भएको थिएन अनि त्यसपछि त।
5 दिन भयो।
चुनावको दिन, चुनाव कति 21 गते भएको थिएन। आज कति गते?
आजसँग 4 दिन
4 दिन, आजसँग 4 दिन।
दोखाइ चौखाइ खान्जी मजी गए अब।
चार घन्टी पढिसक्यो हामीले। ल अब हामी धेरै ढिलो नगरिकन आजसँग 4 दिन, भोलि नहुन सक्छ, रेस्ट पनि त गर्नु पर्यो बिच बिचमा, होइन त साथीहरू? ल अब हामी धेरै ढिलो नगरिकन बाँकी साथीहरू आउँदै गर्छन् होइन, हामी अगाडि बढ्दै गरौँ। सबैजनाले मोजी गोईको बुक निकाल्नु होला। अब मोजी गोई भन्ने बित्तिकै एकदमै दाइजी हो हाम्रो लागि, किन भोकबुलरी पावर भयो भने चाहिँ होइन एकदमै धेरै कुराहरू इम्प्रुभ हुन्छ हाम्रो। हामी तेस्रो हप्ता पनि स्टार्ट गरेको जस्तो लाग्छ, हो कि होइन है? मलाई कि यो यही हो, होमेन सोमेन निस्क्यो यही हो कि क्या हो?
तेस्रो गरेको छैन अब यही।
छैन सर।
कि बिहानको क्लासमा हो?
बिहानको क्लासमा होला।
ल भनेपछि हामीले यो अन्तिममा हाम्रो 31 32 33 34मा आउने क्वेसन गरियो, 30 31 32 4 र 5वटा क्वेसन आउँछ भनेको थिएँ नि मैले, सेम यस्तो यो गरिसके हो?
छैन।
गरेको छैन सर।
गरेको छैन।
जिसेन मन्दै गरेको छैन?
छैन सर।
आज बल्ल
गरेको छैन सेन्से।
आज निको निस्युको हो नि सर।
छैन, गरेको।
सेन्से नानाको आज हो त्यो।
पढेको हो त्यो त।
यो त पढिसक्यो हो नि मुइखा त होइन? आज नाना नाना होला आज, सही भन्नुभयो उहाँले।
पढेको हो त्यो त।
मुइखा पढिसक्यो
हो सेन्से, आज नानाको हो। नानाको
नाना हो कि जितु सेन मन्दाई हो के?
जिसेन मन्दाई। जिसेन।
जिसेन मन्दाई।
हो ए।
ल त्यसो भए हामी अब चाहिँ अभ्यास गर्ने हुन त यो सबै तपाईँले गर्ने हो। अब उताको बिहानको क्लासमा गरेको हुनाले यो पनि गरेर जाउँ है त, अलिक अभ्यास हुन्छ नि तपाईँलाई, बानी हुन्छ है। अभ्यास गर्ने कि एकैचोटि अगाडि जाउँ?
गरौँ सेन्से सरस्वती।
त्यसो भए मैले म्युट गर्छु, ड्याङ्क ड्याङ्क एन्सर लाउँदै गर्नुहोस्, ड्याङ्क ड्याङ्क अभ्यास गर्दै जाने है त। नबुझेको कुरा मैले छलफल गरिहाल्छु। अभ्यास गरौँला। ज्यामिन स्योनी गाम्बारीमा स्याउ। ल मैले म्युट गरेँ है त्यसो भए सबैजनाले।
पेज नम्बर कति हो र? 42।
कति नम्बर हो?
40, 40, पेज नम्बर 40।
नयाँ बुकको चाहिँ 44।
42।
ल म्युट गरे पनि हुन्छ। म्युट मिनासन।
बुक चाहिँ कुन अरे?
मोजी। ल म्युट गरेँ है मैले। त्यसो भए बोली हेर्नु त, तपाईँहरूको आवाज आउँछ आउँदैन? ओके ल त्यसो भए हामी अभ्यासमा जाउँ। अब यो जिसेन मन्दाई चाहिँ हजुरहरूले गर्ने हो वास्तवमा चाहिँ अलिक पछाडिदेखि हामी कोर्स नभ्याउला जस्तो भयो भने चाहिँ हामी गर्दैनौँ। अहिले त अब यो मोजी गई त हामीले भ्याउँछौँ, मजाले भ्याउँछौँ, किनभने तेस्रो स्टार्ट भइसक्यो हेर्दै हेर्दै होइन। त्यही हिसाबले गर्दाखेरि गरिया मात्र हो। यो चाहिँ हजुरहरूले गर्ने हो वास्तवमा चाहिँ। किन हजुरहरूले गर्ने भन्दाखेरि अब यो रेन्स्यु भन्ने कुरो त मैले गर्ने होइन नि त, किताबको रेन्स्यु त हामीले सँगसँगै गरेछौँ भने यो जिसेन मन्दाई त हजुरहरूले गर्ने हो। र हाम्रो फाइनल एक्जाममा क्वेसन सोधिने भनेको ठ्याक्कै यस्तै ढाँचामा सोध्छ। यहाँ जिसेन मन्दाईमा जसरी सोधिएको छ, मन्दाई इची मन्दाई नि गरेर सोधेको छ, त्यसरी नै हामीलाई क्वेसन सोधिरहेको हुन्छ फाइनल एक्जाममा पनि। त्यसै हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ जिसेन मन्दाईलाई झन् फोकस गर्नु पर्यो। जिसेन मन्दाई भने के रहेछ? प्र्याक्टिस एक्सर्साइज रहेछ। सेइगेन जिखान, यो सेइगेन भनेको जापानी भाषामा सीमित अथवा मात्र भन्ने अर्थ लाग्छ है। तपाईँको चाहिँ मात्र समय, जिखान, सेगेन जिखान भनेको चाहिँ सीमित समय। कति सीमित रहेछ त? 15 मिनटमा हामीले कतिवटा क्वेसन, इचिमनको योन्तेन भनेपछि एउटा प्रश्नको 4 पोइन्ट पाउने रहेछ। 25वटा मन भनेको 25वटा प्रश्न रहेछ। 25वटा प्रश्न चाहिँ हामीले 15 मिनटमा सल्भ गर्नुपर्ने हुन्छ। अब यहाँ त मैले अभ्यास गराउँदै गर्दा 15 मिनटमा त 100% सक्दैनौँ हामीले, किनभने टाइम लाग्छ, तपाईँलाई अभ्यास गराउनु पऱ्यो, एन्सर यो हुन्छ भनेर मैले डिस्क्राइब गरिदिनु पऱ्यो, किन यो भएन भन्ने कुरा बुझाइदिनु पऱ्यो। त्यसैले गर्दा।
ज्या मिनासन इचिबान मे खारा आजिमास्यो मन्दा इचिमा छ खाको नि हाइरेरु नोनी वा मत्तोमो यही मोनो हो इची नि सान योन खारा हितो चु एराबी नासै भनेको छ। यो खाको भनेको खाली ठाउँमा लाग्ने कुरा। अब यो तपाईँहरूले ल मैले पढिनँ, एन्सर लाउनुहोस् अनि मैले पढिदिन्छु ल। अब सबै खान्जीमा छ, त्यही हिसाबले गर्दा मैले पढिनँ। ल 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ एन्सर, यतिको त आउँछ खान्जीमा, यो लेभलको त आउँछ, N3 level हो नि त है एक्जाममा। ल कमेन्ट गर्नुहोस्, कमेन्ट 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 गर्नुहोस्, कमेन्ट। सबैजनाले 3 3 3 3 भनेर कमेन्ट गर्नुभएको छ। हामी 200 जना ठ्याक्कै पार्टिसिपेट छौँ अहिले पनि। सबैजनाले 200 जनाले नै 3 3 भनेर कमेन्ट गर्नुभएको छ। कन्फर्म हो त 3? ल ल त्यो तपाईँहरूको एन्सरमा गएँ है त मैले। सबैजनाले कमेन्ट गरिसक्नु भयो भने चाहिँ है, धेरै समय किन बर्बाद गर्ने है साथीहरू। ल अभ्यासमा जाउँ है त। त्यसो भए सबैजनाले 3 भनेर भन्नुभएको छ। माइनेन रेउकौनी इत्तै मास्का भनेको चाहिँ प्रत्येक वर्ष चाहिँ म भ्रमणमा गइरहेको हुन्छु, तर गा भनेको तर, कोतोसिवा यो वर्ष चाहिँ ओखानेगा नाइ नोदे पैसा नभएकोले गर्दा कोकुनाइ रेउकौ सीमा अरे। अब कहाँ गर्छ त? कोकुनाइ भनेको देशभित्र डोमेस्टिक यात्रा भनौँ न। हरेक वर्ष चाहिँ म चाहिँ गर्थेँ, के गर्थेँ त भन्दाखेरि तपाईँको चाहिँ विदेश यात्रा, तर यो वर्ष चाहिँ पैसा नभएकोले गर्दा के गर्छु त म खाइगाई। यो खान्जी के हो साथीहरू? खाइगाईको खान्जी है। खाइगाई भनेको विदेश भ्रमण गर्नु भने चाहिँ तपाईँले के हो त माइनेन खाइगाई रेउकौनी इत्तै मास गा भने चाहिँ म चाहिँ प्रत्येक वर्ष विदेश भ्रमणमा जान्थेँ अथवा गइरहेको हुन्थेँ, तर कोतोसिवा यो वर्ष चाहिँ ओखानेका नाइ नोदे पैसा नभएकोले गर्दा कोकुनाइ रेउकौनी सीमास भनेको चाहिँ के गर्छु म देशभित्रै यात्रा गर्छु यो वर्ष चाहिँ। जे एन्सर सबैजनाले मिलाउनु भएको छ, बुझेर मिलाउनु भयो कि नबुझेर मिलाउनु भयो है। ल ज्या निवान मेनी कि मास्यो 2 नम्बरको पनि मैले धेरै बोलिनँ। ल त साथीहरू यो मुजी खानको आरिमास पढ्ने समय छ है, पढ्नुहोस्। ल मिनासन कमेन्ट गर्नुहोस् त। अब एक्जाममा यस्तै आउँछ है हजुरहरूलाई। ल कमेन्ट पनि सबैजनाले गर्नुभएको छ, सबैजनाले। 4 4 4 4 बालेन सरकार 4 है, सुजाजी 4, सोभित पवित्र सान 4, स्याङतान सान 4, मिन्ना सान 4, सबैजना 4 है, रिरुसा सान 4। अर्को साथीले त खान्जीमै टाइप गरेर पठाइदिनु भएको छ है। ल ज्या मिन्ना सान म त तादासी कोताए म। हाम्रो एन्सर पनि के हो त साथी? 4 त हो नि। भने क्वेसनमा के भनेको छ त क्वेसन पनि बुझ्नु पर्यो मेन कुरा, कसरी 4 भयो भने पनि होला, यो कति विद्यार्थीहरूलाई त कन्फ्युज पनि होला। राइगेचुनो चुगिनो तपाईँको चुकिवा होइन, राइगेचुनो चुगिनो चुकिवा भनेको चाहिँ अर्को महिनाको अर्को महिना चाहिँलाई के भन्छ त हाम्रो होइन? अर्को महिनाको अर्को महिनालाई हामीले अस्ति पढायो नि त साथीहरू, साराइगेचु। राइगेचु भनेको अर्को महिना, अनि अर्को महिनाको पनि अर्को महिनालाई के भनेर पढ्छौँ त हामीले? साराइगेचु। अनि यो खान्जीलाई के भन्छ तपाईँको चाहिँ? साराइगेचु है त। हजुर 4 नम्बर एन्सर है। 3 नम्बर बोकुवा हिको किनो सेकिवा इचुमो यो याकु सुरु। यति त मैले पढिदिएँ। ल अब यो 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ कि तपाईँको जिम्मा। ल साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट कुदाइहाल्नुहोस्। 2 2 2 2 निहोङ्गोनो गाकुसे 2, पवित्र थापा 2 है, लिम्बू सान 2, यो लुफी सर हर्के हलधर भन्ने नाम चाहिँ आफ्नै नाम राखेर आउनु न साथीहरू है, सजिलोको लागि। यस्तो नाम नराख्नु त। स्याङतानजी 2, मलाई पढ्नै अप्ठ्यारो भइसक्यो तपाईँहरूको नाम त। निसाजी 2, धेरैजनाले 2 कमेन्ट गर्नुभएको छ। एन्सर पनि के हो त साथीहरू? चुरोगावा होइन। एन्सर के हो त? टाइपै गरेर पठाउनु भएको थियो एकजना साथीले त, माथि निहोङ्गो के अरे खान्जीमै टाइप गरेर पठाउनु भएको जस्तो लाग्यो।
स्किप भयो म्यासेज, मैले हेरिनँ। भनेपछि तपाईँको चाहिँ बोकुवा म चाहिँ हिकोकी नो सेकिवा इचुमो भने चाहिँ म चाहिँ प्लेनको सिट चाहिँ इचुमो चुरोगावा। यो त मादोगु, तपाईँ मादोगुची गावा भनेको तपाईँलाई थाहा छ फेरि है। यो चाहिँ तपाईँको टिकट तपाईँको मादोगुची भनेको मात्र थियो भने यो मादोगुची गावा भनेको त तपाईँको चाहिँ उता क्यास काउन्टरतिर भनेको है त। त्यही भएर एन्सर किन यो मिलेन, कतिले एक पनि हाल्नु भएको थियो होला, एक त मैले देखिनँ, तर पनि एन्सर चाहिँ के हो त चुरोगावा भनेको गल्लीपट्टिको सिटमा चाहिँ यो याकु गर्छु भनेको। म चाहिँ सधैँ पनि सिट रिजर्भ गर्दाखेरि सधैँ हिचु म के गर्छु त साथीहरू, चुरोगावा हो यो याकु सुरु भनेको चुरोगावातिर चाहिँ मैले तपाईँको चाहिँ सिट बुकिङ गर्छु। यो मादोगुची गावा भनेको चाहिँ तपाईँको चाहिँ झ्यालपट्टिको सिट होइन है साथीहरू। के हो त मादोगुची गावा भनेको? यसो खान्जीलाई पनि याद गर्नु होला, यो चाहिँ काउन्टर हो, क्यास काउन्टर हो। यसो पैसा सैसा लिने ठाउँलाई के भन्छ तपाईँको मादोगुची गावा। कतिपयले झुकेर यो पनि हाल्न सक्छ। योनबानमे देन्स्या वा जिकोकु यौ गोमेन मैले पढेपछि त के अर्थ भयो नि त। ओनेगाइसिमासलाई 1 2 3 4, 4 नम्बरको कमेन्ट गर्नुहोस्। 4 नम्बरको 1 हो कि 2 हो कि 3 हो कि 4 हो कमेन्ट। ल मैले धेरै गरिनँ है साथीहरू। 3 3 3 3 3 3 धेरैजना विद्यार्थीले 3 भनेर कमेन्ट गर्नुभएको छ। सबैजना 3 हो त? ल त्यसो भए हाम्रो एन्सर सिटमा जाउँ है त। 3 हो कि 4 हो कि भन्ने कुरा त अब हेरेपछि पनि थाहा हुन्छ होइन, हामीले पनि नहेरिकन हुँदैन, मैले पनि मजाले हेरेको छैन। देन्स्यावा जिकोकु हौ दोरिनी भनेछ। ट्रेन चाहिँ तपाईँको जिकोकु हौ भनेको समय तालिका, अस्ति मात्र हामीले पढेको होइन त यो खान्जी, यो हेउको खान्जी भर्खर पढेको खान्जी होइन त तालिका भनेर तपाईँहरूलाई कोन्दाते हो भनेको खानेकुराको परिकार सूचीको तालिका, जिकोकु हौ भनेको गाडीहरूको समय तालिका कति बजे कति बजे ट्रेन छुट्छ भन्ने भर्खर पढेको कुरा हो। ल भनेपछि देन्स्यावा जिकोकु हौ दोरिनी तोक्यो एकी हो सीता अरे। अब कतातिर सीता भन्दाखेरि तपाईँको चाहिँ के हो साथीहरू, सबैजनाले एन्सर मिलाउनु भएको छ। सानबान प्रस्थान गर्नुलाई के भन्छ? हास्या सीता। सानबान हास्या हेर्नु त, हास्या सुरु भनेको तपाईँलाई थाहा छ त नि, हास्या सीता। 5 नम्बरमा जाउँ, गोबानमा जाउँ है त। ल कमेन्ट गर्नुहोस् 1 2 3। मैले धेरै पढिनँ, सजिलो छ गोबानको पनि, अनि एकछिनमा पढिदिन्छु मैले एन्सर है तपाईँको। ल गोबानको 1 हो कि 2 हो कि 3 हो कि 4 हो कि कमेन्ट गरिहाल्नुहोस् answer. Comment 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 कुदाइहाल्नुहोस्। 4 4 4 4 4 सबैजनाले 4 गर्नुभएको छ गोबानको। ल म त तादासी कोताए म योनबान देश नै मिनासान, योनबान नै हो। किन योनबान हो त भन्ने कुरा चाहिँ एकचोटि हेरौँ। सबैजनाले 4 गर्नुभएको छ, त्यही भएर मैले पनि तपाईँको 4तिरै लागेँ म पनि। कोदोमो ओ कुरुमानी होइन, नोसेते इरुतोकी भनेको चाहिँ बच्चाहरूलाई गाडीमा चढाएको बेलामा अथवा बच्चाहरू गाडीमा चढेको बेलामा चाहिँ मादोनो आकेसिमेनी गोचिउ कुदासाई अथवा चिउइसीमास्यो भनेको खान्जी हो। चिउइसीमास ख्याल गरौँ, सावधानी अपनाउको खान्जी हो। अनि बच्चाहरू गाडीमा चढाएको बेलामा हामीले के कुरा गरौँ, ढोकाहरू खोल्ने बन्द गर्ने बेलामा के गरौँ, ध्यान दिउँ। चेपिन सक्छ बच्चाहरूलाई होइन, चेप्यो भने दुर्घटना हुन्छ, हातखुट्टाहरू चुडिन सक्छ, भाँचिन सक्छ। त्यही सबले गर्दाखेरि एन्सर के भयो त हाम्रो 4 नम्बर भयो है त साथीहरू एन्सर। ल तलतिर रोकुबान मेनी कि मास्यो, रोकुबानमा छौँ, रोकुबानको पनि कमेन्ट गर्नुहोस्। ल 6 नम्बरको साथीहरू, 6 नम्बरको कमेन्ट गर्नुहोस्। 1 2 3 एन्सर कुन हुन्छ? ल कमेन्टतिर जाउँ है। यो म जिखानगा वारिमास्ता 2 2 2 2 नाम हेर्दैछु है मैले सबैजना। पवित्र शाह थापा 2। ल सबैजनाले 2 कमेन्ट गरेपछि पक्कै पनि एन्सर पनि हजुरहरूले भनेकै एन्सर होला है। मैले धेरै व्याख्या गरिनँ यसमा, धेरै छलफल पनि गरिनँ, एन्सर 2 नै हो है। म त तादासी कोताए म निबान देश नान्दे भन्ने पनि होला यहाँ, किन होला दाइगा कुनो जिउग्यौर्यो भनेको है।
जुग्यौर्यो भनेको क्लासको शुल्क है। दाइगाको युनिभर्सिटीको तपाईँको चाहिँ क्लासको शुल्क चाहिँ सितै सारेता भनेको तोकिएको, सितै सिमास भनेको के हो? तोक्नु। सितै सारेता तोकिएको कौजा भनेको बैङ्क खाता नम्बरमा के गरौँ? फुरीकोन्दा भनेको चाहिँ मैले के गरेँ त? तोकिएको बैङ्क खाता नम्बरमा मैले फुरीकोमी गरिदिएँ भनेको, फुरीकोन्दा भनेको फुरीकोमी गरेँ भनेको नि। दाइगाकुनो युनिभर्सिटीको जुग्यौर्यो भनेको त्यो क्लासको शुल्क फी, ट्युसन फी भनौँ न हाम्रो भाषामा है। ट्युसन फी चाहिँ मैले के गरेँ त? सितै सारेता कौजानी भने तोकिएको बैङ्क खाता नम्बरमा के गरेँ त साथीहरू? फुरीकोन्दा भनेको फुरीकोमी गरेँ भनेको। एन्सर है 2 नम्बर हो। 7 नम्बरमा जाउँ। ल, यो मुजी खान गाडीमास पढ्नुहोस् अनि छान्नुहोस्। 1-2 मिनट त पढ्ने टाइम पनि दिनु पऱ्यो होला तपाईँहरूलाई है। 1-2 मिनट अरे 1-2 सेकेन्ड, 1-2 मिनटमा त फेरि दुई तिनवटा क्वेसन सकिहाल्छ। ल हामी त्यसो भए ढिलो नगरिकन एन्सरमा जाउँ है त। ल कमेन्ट गर्नुहोस्, कमेन्ट। 1 1 लिम्बू माया सान 1 है, अनिल मगर सान 1, एकै सबैजना एकै भन्ने कि अरू आफ्नै आधारमा पनि हान्नुहोस् है, मिस्टेक पनि हुनसक्छ। ज्या म त तादासी कोताए म इचिबान देशने कि ओ मामादे भनेको चाहिँ कि ओ सासी कोन्दा मामादे, सासी कोमी मास भनेको चाबी छिराइराख्नु है। हामीले चाबी छिराउनुलाई के भन्छ? सासी कोमी मास भन्छ। ल नयाँ शब्द हुनसक्छ हजुरहरू। भने चाबी चाहिँ गाडीको चाबी चाहिँ सासी कोन्दा मामादे भनेको गाडीमै चाबी लगाएरै राखेको अवस्थामा कुरुमा ओ तोमेते कुतो गाडी रोकिराख्यो भने तपाईँको चाहिँ नुसु मारे मास्यो भनेको चोरी हुन सक्छ भनेको नि है। नुसु मारे मास्यो, नुसुमी मास भनेको के हो? चोरी हुनु। नुसु मारे मास्यो भनेको चोरी हुन सक्छ, चोरिन्छ, मान्छेले चोर्छ, लुट्छ होइन, गाडी नै लिएर हिँड्छ भनिदिएको। त्यही भएर एन्सर के हो? सासी कोन्दा। 8 नम्बरमा जाउँ। 8 नम्बरको पनि यो मुजी खानका आरिमास है। 4-5 सेकेन्ड के छ त साथीहरू, पढ्ने समय छ। ओनेगाइसिमास। ल 8 नम्बरको आत्ते हुन्छ कि हिते हुन्छ कि नोत्ते हुन्छ कि चुका मात्ते हुन्छ, कमेन्ट गरिहाल्नुहोस्, आफ्नो राय राखिहाल्नुहोस्। ल यहाँ पनि 1 1 1 1 सबैजनाले 1 कमेन्ट गर्नुभएको छ। सबैजना एकै हो त 100%? ल भनेपछि मैले तपाईँको एन्सरतिरै गएँ, सायद एक नै हुनुपर्छ। ल आनी वा कौचु जिकोनी, कौचुको खान्जी हेर्नु त, यातायात दुर्घटना। आनी चाहिँ दाजु चाहिँ कौचु जिकोनी यातायात दुर्घटनामा न्युइन सिते सिमाई मास्ता, न्युइनको खान्जी, न्यु इन भनेको थाहा छ नि हजुरलाई, हस्पिटलमा तपाईँको चाहिँ जोइन हुनु, भर्ना हुनुलाई के भन्छ? न्यु इन। ताइन भनेको डिस्चार्ज हुनु। अनि न्यु इन सिते सिमाई मास्ता भनेको चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ हस्पिटलमा तपाईँको चाहिँ भर्ती भएर के भयो त, मलाई रिग्रेट फिल भयो भने के हो त? आत्ते हुँदैन त, जिकोनी आत्ते, दुर्घटनामा पर्नुलाई के भन्छ? जिकोनी आत्ते। आनिवा कोचु जिकोनी आत्ते न्यु इन सिते सिमाई मास्ता भन्ने एन्सर हुन्छ। सबैजनाले मिलाउनु भएको छ। 9 नम्बरमा जाउँ। गिन्को कोजा ओ हिराई तारा तो क्यासु खादो ओ कुरे मासिता। अब सिहे तपाईँको चाहिँ चुच्यौ, इनखान, कौखा के के सँगसँगै दिन्छ त? क्यास कार्ड र तपाईँलाई के दिन्छ त? अब मैले यसमा त धेरै बोल्नै मिलेन है, यति भनेपछि त सबैले मिलाउनु पर्छ है। ल कमेन्ट गर्नुभएको छ सबैजनाले, 2 2 2 2 भनेर कमेन्ट गर्नुभएको छ। मिन्नासा निवान देशका है 2 नम्बर हो, यहाँ खान्जीमै टाइप गरेर पठाइदिनु भएको छ एकजना साथीले त ऊ है चुच्यौ भनेर। ल ओके, भनेपछि म त तादासी कोताए पनि के भयो त हाम्रो 2 नम्बर नै हो। किन भन्दाखेरि हामीले गिन्को जाओ हिराई तारा भनेको बैङ्क खाता खोलेपछि हामीलाई दिने के हो त? चुच्यौ। चुच्यौ भनेको पासबुक, तो क्यासु खादो भनेको क्यास कार्ड, एटिएम कार्ड, ओ कुरे मास्ता भनेको दियो अरे मलाई, खोल्दाखेरि दिने पनि त्यही हो। 10 नम्बरमा ल मैले झन्डै पढेछु। ल ओने गाइसीमा 1 2 3 4 यो मुजी खानका आरीमास है, 2-4 सेकेन्ड पढ्ने समय छ, त्यो पढेर छानिहाल्नुहोस्।
Comment comment comment. 50वटा कमेन्ट आइसकेछ। सबैजना 4 4 4 4 4 भनेर कमेन्ट गर्नुभएको छ। सबैजना 4 हो त? सी भनेर खान्जीमै आएको छ है। ल मैले धेरै बोलिनँ त्यसो भए चाहिँ है। ल रेउकौनो यो याकु ओ तपाईँको चाहिँ माएनो हिनी, रेउकोनो यो याकु हो माएनो हिनी भनेको चाहिँ तपाईँको चाहिँ भ्रमणको बुकिङ चाहिँ पहिल्यै दिनमा सितारा गरेपछि ओखाने वा इचिएन मो खाएसु भनेको फिर्ता हुनु है। खाएसु भनेको के हो साथीहरू? रिटर्न हुनु। अब यहाँ चाहिँ इचिएन मो खाएसिते कोना खाता भनेको चाहिँ के हो त? फिर्ता आएको थिएन, रिटर्न आएको थिएन भन्ने कुरा छ। खाएसुदेखि आएको है त। ल खाएसु अनि खाएसीमासको खाएसिते कोना खाता भनेको फिर्ता आएको थिएन, एक रुपियाँ पनि फिर्ता आएको थिएन अरे। केले गर्दाखेरि? तपाईँले चाहिँ बुकिङ गरेको कुरालाई चाहिँ ठ्याक्कै जानुभन्दा अगाडि भोलिको बुकिङ गर्नुभएको छ होटेलतिर अथवा केही कुराको, अनि आज तपाईँले चाहिँ त्योभन्दा अघिल्लो दिन भनेको आज तपाईँले त्यो क्यान्सल गर्यो भने पैसा लाग्दैन तपाईँलाई? पैसा लागिहाल्छ नि। त्यही हिसाबले गर्दाखेरि पैसा एक रुपियाँ पनि फिर्ता आएन भनेपछि के हो? क्यान्सेरु, क्यान्सेरु भनेको क्यान्सल। ल रेउकोनो योयाकु हो माएनो हिनी क्यान सेरु सितारा होइन। यदि गऱ्यो भने चाहिँ इचिएन म गरेपछि के भयो त? गऱ्यो भन्यो भने गरेपछि यहाँ त पास भइसकेको छ नि तपाईँलाई, एक रुपियाँ पनि फिर्ता आएन अरे, आउँदैन पनि नि त होइन। कि त अलरेडी क्यान्सल गर्नु पर्यो तोकिएको समय अवधिभित्र, ढिलो क्यान्सल गऱ्यो भने त आउँदैन पैसा। अब तपाईँलाई मोन्दाइ निमा प्रश्नमा यसरी नै आउने, मोन्दाइ इची मोन्दाइ नि एक्जाममा यसरी नै आउँछ है। सेचुमेनी मोत्तोमो आउ कोतोबा ओ इची नि सान योङ खरा हितोचु एराबिनासाई भनेको छ है। यो व्याख्या गरेको कुराहरूमा सबैभन्दा मोत्तोमो भने सबैभन्दा आउ कोतो भनेको मिल्ने कुरा, म्याच गर्ने कुरा चाहिँ एउटा छान्नुहोस् अरे। अब ल यो पनि मैले पढिनँ, खान्जीहरू नर्मल खान्जीहरू हेर्नु होला है। अनि मैले एन्सर तपाईँको चाहिँ 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ, यो मुजी खान गाडीमा। ल त साथीहरू कमेन्ट गर्नुहोस्, प्लिज कमेन्ट गर्नुहोस्। पवित्र थापा 4, सबैजना 4, आफूलाई लागेको कुरा राख्ने, 4 नहुनु पनि सक्छ है एन्सर, त्यो पनि याद गर्नु होला तपाईँहरूले। ल भनेपछि तपाईँको चाहिँ के छ त साथीहरू? ल मैले पढेँ है त, के रहेछ त सेन्टेन्स भन्छ देन्स्या, देन्स्या बासु नादोगा साइगोनी, साइगोको खान्जी त चिन्छौ नि है, नर्मल खान्जी चिन्नुपर्छ है हामीले, साइसो र साइगोमा नझुकिनु होला। देन्स्या भनेको ट्रेनहरू अथवा बासु भनेको बस इत्यादि, नादो भनेको इत्यादि, बस गाडीहरू जति पनि सवारी साधन छ, बस गाडी सवारी साधन इत्यादि चाहिँ साइगोनी चुकु एकी भनेको सबैभन्दा अन्तिममा पुग्ने स्टेसन, अर्थात् तपाईँको चाहिँ तेइर्योज्यो भनेको त्यो गाडीहरू रोक्ने क्षेत्र, सबैभन्दा अन्तिममा तपाईँको चाहिँ के गर्ने ठाउँ साथीहरू, गाडी रोक्ने ठाउँलाई के भन्छ त हाम्रो नेपाली भाषामा? यो त्यही रिउज्यो भनेको गाडी रोक्ने ठाउँ, गाडी राख्ने क्षेत्रलाई के भन्छ त? हामीले अस्ति मात्र पढेको थियौँ स्युतेन, स्युतेन भनेको सबैभन्दा अन्तिम बिन्दु, गाडी रोक्ने ठाउँ। एन्सरै के हो त? 4 नम्बर स्युतेन। किन भन्दाखेरि बासु नादोगा साइगोनी चुकु एकी भनेको सबैभन्दा अन्तिममा पुग्ने स्टेसनमा, सबैभन्दा अन्तिम स्टेसनमा पुग्ने तपाईँको चाहिँ गाडी भनेको के त? स्युतेन हो। ल 12 नम्बर, यो पनि मैले खान्जी खान्जीमा रहेछ, त्यही भएर मैले धेरै बोलिनँ, तपाईँहरूले अब आफ्नो इच्छा राख्नु ल हजुरहरू, अनि मैले नबुझेको कुरा त मैले पढिदिइहाल्छु नि। ल कमेन्ट राखिदिनुहोस्। यो मुजी खान नि के भयो त? सकियो। ल कमेन्ट नि म त छ भन्नु आँटेछु। ल है, 1 1 1 1 भनेर कमेन्ट गर्नुभयो सबैजनाले, 1 हो त?
ल मैले धेरै 3 भन्ने साथी आयो। ल 3 भन्ने आउनुभयो यहाँ, 3 पनि हुनसक्छ है। अरू 3 भन्ने अरू कोही हुनुहुन्छ? 3 3 मनिषा सापकोटा 3, मनिषा सापकोटा 3 है। ल 12 नम्बरको 3 भन्ने। ल म प्रश्नतिर गएँ। 12 नम्बरको क्वेसनको एन्सर कति नम्बर हुन्छ भन्ने विषयतिर गएँ, पढेरै भने मैले। किमात्ता एकितो एकिनो आइदा हो कि खान नाइदे नाङखाइ देमो जेउस्या देखिरु केन अरे भनेको चाहिँ डिसिजन गरेको तपाईँको चाहिँ स्टेसन, निर्णय गरेको स्टेसन अथवा तपाईँको स्टेसनको बिचमा चाहिँ समय अवधिभित्र है, समय अवधिभित्र नाङखाइ देमो भने जति पटक पनि जेउस्या देखिरु भनेको सवारी साधन चाहिँ तपाईँको चढ्न सकिने केन भन्ने टिकट भन्ने बित्तिकै के हो त साथीहरू? त्यही कि केन हो। त्यही कि केन भनेको पासबुक, पास भनेको तपाईँले जतिसुकै चढ्नुहोस् ओहोरदोहोर। तर हाम्रो यो खाइसुई केन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले हामीले पढेको खाइसुई केन भनेको के हो? स्कुल जाँदाखेरि, कम्पनीहरू जाँदाखेरि तपाईँले एकैचोटि एकमुष्ट एक महिनाको झ्याप्पै किन्यो भने 3000 पर्ने चिजलाई चाहिँ 2500मा दिन्छ। तर 2500मा दियो भन्दैमा त्यो टिकट चाहिँ ओहोरदोहोर ए जताततै तपाईँको चाहिँ है तोकिएको ठाउँमा गएको गएको एउटै टिकटले ओहोरदोहोर गरेको गरेको गर्नु पाउँछ त? पाउँदै पाउँदैन नि। यो त फुचुर किपु जस्तै त, नर्मल टिकट जस्तै त हो नि यो। तपाईँले एउटा आउँदा जाँदा दुईवटा टिकट प्रयोग भइहाल्यो, त्यही सस्तो त पाउने हो। किन खाइसुई केन प्रयोग गर्छ त कर्मचारीहरूले, स्टुडेन्टले भन्दाखेरि तपाईँलाई एकमुष्ट किन्दाखेरि सस्तो पाउँछ। अब आउँदा जाँदा दुईवटा टिकट त खेर गइहाल्यो नि। त्यही हिसाबले गर्दा चाहिँ तपाईँको यहाँ भने अनुसारको एन्सर चाहिँ मिल्दैन। यहाँ भने चाहिँ किमात्ता एकितो एकिनो आइदा भने डिसिजन गरेको स्टेसन र स्टेसनको बिचमा चाहिँ समय अवधिभित्र भनेको जस्तै 30 दिनभित्र समय यति छ भने 30 दिनभित्र तपाईँ 100चोटि ओहोरदोहोर गर्न पाउँछ त? पाउँदैन नि त। त्यो पाउने टिकटलाई के भन्छ? त्यही कि केन भनेको हामीले अस्ति भने पासबुक, हामी पासबुक भन्छ यसो आइडी जस्तो देखाउने हो, छिर्ने हो है। त्यही भएर एन्सर चाहिँ इचिबान भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो सुरुमा। अन्तिममा साथीहरूले 3 3 अझै पनि पङ्कज चिनालको 3 आइरहेको छ है। त्यो भएर एन्सर चाहिँ इचिबान है त। मैले बुझाइदिएको छु यसरी। ल 13 नम्बरको पनि ज्या मिनासान ओयोमी कुदासाई यो म जिखान गाडीमास पढ्ने समय छ, राम्रोसँग पढ्नुहोस् अनि एन्सर छान्नुहोस् है त। 13 नम्बर। ल कमेन्ट कमेन्ट कमेन्ट। 1 1 1 1 1, यो त सजिलो छ है। ल पवित्र सान न्योङ्गोनोङ्गा कुसे स्याङतानजी पवित्र थापा है, बालेन सरकार लुफी सर रिरुसा सान मिनासान इचिबान देशने। ल मैले धेरै बोलिनँ त्यसो भने धेरैजना कमेन्ट आएको छैन, पढ्नलाई अल्छी लागेको कि आफूले नबुझेको हो कि है। त्यो त तपाईँहरूको त सुजा मगर सान एकदमै पातलो एकजनाकै मात्र नाम आइरहेको छ। जुम युजर आफूले सकेसम्म जे जानेको छ त्यो कमेन्ट गर्ने हो त अभ्यास हो नि त, यो त त्यति खेलेको होइन नि त हामी त है। सकेसम्म छिट्टो कमेन्ट गर्ने। दिपा परियार सान, एलिसा चौधरी सान, कमल सान, यसरी आउनु पऱ्यो क्या नाम, सर्ट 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 फरक फरक नाम आउनु पऱ्यो। यसरी आउँदा चाहिँ मलाई पनि मजा आउँछ नि त। ल ओके, अब हामी अभ्यासतिर जाउँ। हजुरले कति मिलाउनु कि मिलाउनु भएन। जिबुन्नो होइन, मोत्तेरू मोनो भनेको आफूले बोकिरहेको चिज, नादो हो खानो हितोनी आगेरू भनेको अरू मान्छेलाई दिनु भनेको के हो त? युजुरो होइन, छोडिदिनु होइन, छोडिदिनु एन्सरै हो। सिटहरू छोडिदिनु, आफूसँग भएको चिजहरू दिनु। कुरुमा गमेन नै। ल तपाईँहरूले आफै पढ्नुहोस् अनि एन्सर छान्नुहोस्। 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ। यो 14 नम्बरको पनि सजिलो छ है, मैले धेरै कमेन्ट गरिनँ है हजुरहरू। या यो मुजी खान गाडी मास। ल रेन्स्युमा जाउँ है, कमेन्ट गर्नुहोस्, कमेन्ट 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 फास्ट। 4 4 नियोङको गाकुसे है, पवित्रजी, यो 3-4 जनाको मात्रै नाम, मनिषा खनाल, रिरुसा सान, यो अहिले देखिरहेको नामहरू एकदमै द्रुत गतिमा आउँछ। अरू साथीहरूको खोइ त नि केही छैन त। कमल सान, शेरबहादुर, सक्सेस लामा, या ल त है त 4 भनेपछि तपाईँहरूले भनेको बहुमत आइसकेको छ यहाँ 4मा।
4 भनेर आउनु भएको छ, 4 हो कि होइन? अब खाकुनिन गर्नु एकचोटि एन्सर। कुरुमा हो उन्तेन सितारी होइन, गाडीहरू के गर्ने साथीहरू? उन्तेन गर्ने। अनि अर्को छ उगोकिमासको खान्जी हो यो। उगोकिमास भनेको तपाईँलाई थाहा छ होइन? कुरुमा हो उन्तेन सितारी उगोकी उगोखा सितारी सुरु तोकी गाडीहरू तपाईँले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने बेलामा चाहिँ तेदे निगिरु बुबुन भनेको छ। हातले चाहिँ के गर्ने भाग हो तपाईँको चाहिँ समात्ने भाग। निगिरु भनेको दबाउनु, समाउनु। वास्तवमा निगिरु भनेको चाहिँ एकदम जोडले दह्रो गरेर बल गरेर के भन्नु, दबाउनु, समाउनु भन्ने अर्थ लाग्छ है। निचोर्नु भन्ने पनि अर्थ लाग्छ है निगिरु भनेको। अब हातले समात्ने ठाउँ भनेको के हो त? ह्यान्डल हो, हान्दोरु है। चारजना सबैजना मिलाउनु छ, हान्दोरु हुन्छ। गाडीको के हो त? हामीले गाडी ड्राइभिङ गर्ने बेलामा, गाडीलाई के गर्ने बेलामा गोखा सितारी भनेको त्यो मुभ गर्ने बेला, एक ठाउँबाट अर्को ठाउँमा चलाउने बेलामा के हो, त्यो गाडीको त्यो चाहिँ ह्यान्डल समात्नु पर्दैन त, त्यसलाई हान्दोरु भन्दो रहेछ है। एन्सर चाहिँ के भयो त? हान्दोरु। ल सबैजना मिलाउँ, 15 नम्बरमा जाउँ, 15 नम्बरमा जाउँ है हामी। पढ्नुहोस् है यतिखेर छिटो छिटो, समय धेरै छैन है। ल उता क्वेसनको उत्तरमा पनि जाउँ हामी। कमेन्ट गर्नुहोस्। 15 नम्बर 3 3 3 3 3 3 सबैजनाले 3 गर्नु भएको छ। यो त एक्जाममा JLPT N3 मा हाम्रोमा पटक पटक दोहोरिएको क्वेसन हो यो फेरि मोजीगोइमा है साथीहरू। खगेन्द्र सान, हर्काजी, निहोङ्गो गाकुसे है, यसरी नाम फरक फरक नाम आउनु पर्यो क्या। रिरुसाजी, मनिषा तपाईँ खनाल, अजयजी है, आइप्याडजी, कमलजी। ओके, यस्तो आउनु पर्यो, द्रुत गतिमा नाम आउनु पर्यो होइन त। यत्रो धेरैजना छौँ। ल अब हामी के रहेछ त भन्दाखेरि 15 नम्बरमा जाउँ साथीहरू। 15 नम्बरको क्वेसन एन्सरमा दोकोखा तोकुनी देखाकेते होइन। दोकोखा भनेको कतै, तपाईँको चाहिँ तोकु भनेको टाढो होइन, तोही देखिएको, तोकु भनेको टाढो, देखाकेते निस्केर चाहिँ सोनो हिनो उचिनी भनेको त्यही दिनमा, खाएते कुरुकोतो भनेको त्यही दिनमा फर्केर आउने बिना हिखाएरी भन्दैन हामीले अस्ति पढेको वान डे ट्रिपलाई के भन्छ त? हिखाएरी भन्छ। हिखाएरी भनेको one day trip. One day trip भनेको आज गएर आजै फर्किने, एन्सरै यो हो। यो चाहिँ एक्जाममा धेरैचोटि दोहोरेको क्वेसन भयो है JLPT N3 मा। ल मोन्दाई सानमा जाउँ। मोन्दाई सान। अब यो टाइपको क्वेसन प्याटर्न पनि बुझ्नु पर्यो हजुरहरूले। माथि क्वेसन एन्सर छान्नेमा त प्याटर्नमा पनि ध्यान दिँदै हुनुहुन्छ हुन्न? क्वेसनहरू कसरी आउँदो रहेछ भन्ने यो चाहिँ फाइनल एक्जाममा यसरी एक्जाममा आउँछ भन्ने कुरा हो। त्यही भएर तपाईँले ख्याल गर्नु पर्यो यस्तो कुराहरू है साथीहरू। पढ्दाखेरि त्यो एन्सर मात्र मिलाएर भएन। हेर्नु त अब मोन्दाई थ्रीमा कस्तो खालको प्याटर्न आउँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो कि मोन्दाई थ्रीमा चाहिँ खासेन, अन्डरलाइनलाई जापानी भाषामा के भन्छ? खासेन। खासेन नि इमिगा मोत्तोमो चिखाइ मोनो, सबभन्दा ध्यान दिनुपर्ने कुरा, सबैभन्दा नजिकको चिज, सबैभन्दा नजिकको अर्थ लाग्ने चिज चाहिँ हामीले 1 2 3 4बाट छान्नुहोस् भनेको सिमिलर मिनिङ छान्नुपर्ने हुन्छ। यस्तो भनेपछि हामीले सिमिलर मिनिङहरू नित्यहरू कोतोबा छान्नु पर्यो, ठ्याक्कै मिल्दो जुल्दो कोतोबा छान्नु पर्यो हामीले यहाँ है। खासेन्नी भनेको यो अन्डरलाइनमा दिएको अक्षरलाई मात्र हेरेर छान्दा पनि हुन्छ। एक्जाममा ढिलो भयो भने के गर्नु तपाईँको? जस्तै अहिले त हामीले मस्तरी पढेर दिने हो, तर फाइनल एक्जाममा चाहिँ अब तपाईँलाई हतार छ, ढिलो छ, समय छैन भने यो अन्डरलाइन लगाएको अक्षरलाई मात्रै हेर्ने अनि यसको माथि क्वेसन हेर्ने। क्वेसनले के भन्छ त? इमिगा मोत्तोमो यही चिखाइ मोनो। यसको अर्थ चाहिँ सबैभन्दा नजिक लाग्ने, सबैभन्दा नजिकको शब्द, सबैभन्दा सिमिलर मिनिङ, सबैभन्दा नजिकको अक्षर चाहिँ तपाईँले छान्नु पर्यो। जस्तै तपाईँको चाहिँ ल पढ्नुहोस् एकछिन, मैले अनि भनिदिन्छु। ल एन्सर पनि छान्नुहोस् 1 नम्बरको, 16 नम्बरको। तोतेमो कोन्दे इता हुन्छ कि तोतेमो सुइते इता हुन्छ कि तोतेमो तपाईँको चाहिँ ओकुरेता हुन्छ कि तोतेमो तपाईँको चाहिँ के हुन्छ? ल छान्नुहोस्। हायाईको खान्जी हो नि त, हाया खात्ता। ल कमेन्ट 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 कुदाउनुहोस्। उता म गइहालेँ है। अब यत्तिको 2 2 2 2 2 सबैजना 2 आयो, द्रुत गतिमा दुईजना दुईको नम्बर आयो साथीहरूको। 16 नम्बर।
ल सबैजनाले 2 भन्नुभएको छ। ओके, किन वा मेजुरासीकु देन्छा वा है गारा गारा दात्ता भने, गारा गारा भनेको तपाईँलाई मैले धेरै किन व्याख्या गर्ने? गारा गारा भनेको अस्ति मात्र पढेको होइन, खाली गारा गारा भनेको तोतेमो सुइते इत्ता खाली थियो है, धेरै बोल्नै पर्दैन यसमा त। ल तलतिर जाउँ, 17 नम्बरको पनि यो मुजी खान गाडीमा छिटो छिटो है, यसलाई फास्ट गर्ने, अलिकति ढिलो भयो हामी, तलतिर पनि सकाइहाल्नुपर्छ। ल 1 2 3 कमेन्ट गरिहाल्नुहोस्, कमेन्ट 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 नकोर्नुहोस् यसरी। 2 2 2 2 2 2 सबैजनाले 2 कमेन्ट गर्नुभएको छ। ल हामी रेन्च्युतिर पनि जाउँ त्यसो भए। यहाँ तपाईँले 2 लाउनु भयो सबैजनाले। यो किन ओ मादोगुची दे हिकिदासुनी वा इन्खानगा हिच्याउदेश अरे भनेको चाहिँ यो किन भनेको तपाईँलाई थाहा छ हिजो अस्ति है, यो किन भने डिपोजिट गर्ने पैसा होइन, आजुकेरू उखाने भनेको चाहिँ तपाईँ हामी ब्याङ्कतिर पैसाहरू डिपोजिट गर्नको लागि कहाँ गर्नुपर्छ? मादोगुची भनेको अघि यो चाहिँ तपाईँको चाहिँ झ्यालको सिट होइन भनेको थिएन हामीले, क्यास काउन्टरमा होइन। हिकिदासु निवा इनखान ओ हिच्याउदेश भनेको छ। अब यहाँ चाहिँ हिकिदासुको अर्थ हामीले छान्नु पर्यो, तामेरो हुन्छ कि ओरोसु हुन्छ कि आजुकेरो हुन्छ कि हारा हुन्छ। मैले धेरै बोल्दै बोलिनँ यो त है, यो त अस्ति नै हामीले राम्रोसँग पढिसकेको कुरा हो। एन्सर के हुन्छ त? ओरोसु हुन्छ। हिकिदासु र ओरोसु पैसाहरू निकाल्नुलाई के भन्छ? ओरोसु। डिपोजिट गरेको पैसा चाहिँ के गर्यो? यो किनो मादोकुची दे भनेको डिपोजिट गरेको पैसा चाहिँ क्यास काउन्टरबाट हिकिदासु नोनी भनेको चाहिँ के गर्नुको लागि? त्यसलाई निकाल्नको लागि ओरोसु तामेनी, ओरोसु भनेको पनि निकाल्नु, एन्सरै 2 नम्बर हो। 18 नम्बरमा जाउँ। यो पनि सजिलो छ। ल 18 नम्बर फाट्ट एन्सर पढ्नुहोस् अनि एन्सर छानिहाल्नुहोस्, कमेन्ट गर्नुहोस्। 18 नम्बर 3 3 3 3 सबैजना 18 को 3 नम्बर कमेन्ट गर्नुभएको छ। 3 3 3 3 भन्ने साथीहरू कमेन्ट गर्नुहोस्। ल 1 भनेर प्रवेश नेपालीले आयो 3, सबैजना बाँकी है। 3 भन्ने साथीले फेल गर्नुभएको छ, बिगार्नु भएको छ है त। ल हेर्नुहोस् के भनेको छ त भन्दाखेरि क्युना अथवा त्यसलाई क्युनाको खान्जी अथवा इसोइना खान्जी, हतारको खान्जी है। यसलाई क्यु भन्दा पनि केही फरक छैन, इमर्जेन्सी क्यु होइन। क्युना सिगोतोगा अथवा इसोइना सिगोतोगा होइन, आइतानोदे भनेको एकदम इमर्जेन्सी छिटो छिटो तपाईँ काममा प्रवेश गरेकोले गर्दाखेरि रेउकौनो नित्य हो हेन्कौ सीता अरे। रेउकौनो नित्य भनेको एकदम इमर्जेन्सी काम भएकोले गर्दा मान्छेको इमर्जेन्सी काम छ भने तपाईँको भ्रमण जाने कि इमर्जेन्सी काम पहिला गर्ने त? क्युना सिगोतोगा आइतानोदे भनेको चाहिँ इमर्जेन्सी काम आइपरेकोले गर्दा होइन तपाईँले के गरे? रेउकौनो नित्य भनेको त्यो भ्रमणको योजना तालिका चाहिँ हेन्कौसित परिवर्तन गरे। अब हामीले छान्नुपर्ने त्यो सेन्टेन्स बुझोस् कि नबुझोस्, अन्डरलाइनको कुरा छान्ने। हेन्कौको ठ्याक्कै तपाईँको एन्सर चाहिँ के हो त? जुरासिता परिवर्तन गर्नु होइन, सार्नु। अर्को तपाईँको चाहिँ तोरिकेसिता भनेको त क्यान्सल गर्नु हो नि हजुरहरू है। हेन्कौ सुरु भनेको क्यान्सल गर्नु हो त? होइन नि। हेन्कौ सुरु भनेको चाहिँ आज नगरेर आज भ्रमण गर्ने मितिलाई सारेर अर्को दिनमा सार्नु हो नि हजुरहरू। यो तोरिकेसिता एन्सर 3 नम्बरको छान्ने साथीहरूले चाहिँ यो त क्यान्सल गर्नु हो, उसले क्यान्सल गरेको छैन, उसले चाहिँ परिवर्तन गरेको छ डेटलाई है। ससिते मोत्तम तादासी कोताइवा इचिबान देश जुरासिता भनेको सार्नु, अलिक पर सार्नु। 18 नम्बर ए 19 नम्बर गमेन्ने 19 नम्बर मिनासान यो मुजी खान गारीमास। ल दाइ त कमेन्ट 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 धेरै छिटो गर्नुहोस् कमेन्ट। 4 4 4 4। सबैजना 4 कमेन्ट गर्नुभएको छ 19 नम्बरको। यो त सजिलो छ है। ओदान सुरु खान्जी त हो नि। ओदान सुरु भनेको त थाहा छ है। ओदान सीमास्ता ओदान सुरु भनेको बाटोहरू क्रस गर्नु। दौरो ओ नानामेनी ओदान सीता भनेको बाटो, दौरो भनेको बाटो चाहिँ छड्के क्रस गर्यो अरे, छड्के तरिकाले बाटो क्रस गर्यो भने क्रस गर्नुलाई के भन्छ अब होइन त? हासित्ता हुन्छ कि आरोहिता हुन्छ कि तोमात्ता हुन्छ कि वातात्ता हुन्छ? क्रस गर्नुलाई वातारिमास। एन्सर के हो त साथीहरू? वातात्ता, पार गर्नु। 4 नम्बर है एन्सर, मिलाउनु भएको छ सबैजनाले। ल अर्को शब्द छ तपाईँ केही ताइ देनवानो है, तपाईँको चाहिँ ल पढ्नुहोस् गोमेन्ने मैले नै पढेपछि त के अर्थ भयो फेरि? खान्जी तपाईँहरूलाई फेरि कमजोर हुन्छ। चारवटा मध्ये एउटा एन्सर छानिहाल्नुहोस्, छानिहाल्नुहोस्। तलतिर गइहालौँ है, 10 मिनटमा सक्नु पऱ्यो नि तलतिर पनि। फ्याट कि फ्याट 3 3 3 3 3 3 भनेर कमेन्ट गर्नुभएको छ सबैजनाले। ल अब तपाईँको चाहिँ के छ एन्सर भनेपछि केही देनवा नो स्याउ ओ हिखाएर, हिखाएर भनेको त्यसको प्रयोग नगर्नु। अस्ति मात्रै पढेको, यसलाई निषेध गर्नु, प्रयोग नगर्नु। प्रयोग नगर्नुलाई के भन्छ नेपालीमा? 3 भनेको छ साथीहरूले। सिनायौनी सुरु, एकदम ठिक हो। सिनायौनी सुरु प्रयोग। हिखाएर भनेको पनि के हो? रोक्नु, निषेध गर्नु भन्ने अर्थ लाग्छ। हिखाएर भनेको के हो? केही देनवा तपाईँको चाहिँ होइन नो स्याउ हो। हिखाएर भनेको मोबाइल फोनहरू प्रयोग गर्न रोक्नु, निषेध, त्यो चाहिँ रोक लगाउनु, नप्रयोग नगर्नु भन्ने अर्थ लाग्छ। त्यही भएर के हो? सिनायौनी सुरु। अब सबैभन्दा एक्जाममा हामीलाई 100% क्वेसनमा यो प्याटर्नमा चाहिँ 5वटा क्वेसन आउँछ, त्यो पनि नम्बर सहित तोकेर भन्छ तपाईँलाई 30, 31, 32, 33, 34 गरेर 5वटा क्वेसन मोजिगोइमा तपाईँको चाहिँ अन्तिम सेसनको मन्दाई तपाईँको 4मा अन्तिममा आउने गरेको यस्तो प्याटर्नको आउँछ। ठ्याक्कै यही प्याटर्नको यसरी नै जस्तो सौर्य दिन्छ। अब सौर्यसँग सम्बन्धित सेन्टेन्स 4वटा मध्ये एउटा तपाईँले मिलाएर छान्नु पर्यो। अब सौर्य भनेको के हो तपाईँले मेन कुरा त्यो बुझ्नु पर्यो। अब सौर्य भनेको बुझेकै छैन भने त तपाईँले मिलाउनुहुन्न। मेन कुरा सौर्यको मिनिङ बुझ्नु पर्यो है त हजुरहरू। ल त्यसो भए ज्या सोरे देवा 21 नम्बरबाट स्टार्ट गरौँ। ल 1 2 3 तपाईँ कमेन्ट गर्नु, समय धेरै छैन यहाँ, मैले बुझाएर तपाईँ गरिदिन्छु। ल सौर्य मैले पढिदिनु हुन्छ 1 2 3 4। यो मुजी खान गाडीमा 1-2 मिनट टाइम दिन्छु यहाँ पढ्ने समय 2 मिनट। ल एन्सर कमेन्ट गर्नुभन्दा अगाडि पहिला पढ्नुहोस्, पढेपछि तपाईँको चाहिँ एन्सर चाहिँ कमेन्ट छोड्नुहोस्, अनि मैले पढ्दै बिस्तारै यो कारणले भएन तपाईँको एन्सर भनेर चाहिँ भनिदिन्छु त्यो कमेन्ट गर्ने साथीहरूले। ल कमेन्ट गर्नुहोस् है त। ल 4 4 4 सबैजनाले 4 कमेन्ट गर्नुभएको रहेछ होइन त? 4 कमेन्ट गर्नुभएको रहेछ सबैजनाले है त। ल मैले सरस्वती गएँ, किन तपाईँको 1 नम्बर मिलेन, किन 2 नम्बर मिलेन? सौर्य भन्ने बित्तिकै तपाईँको चाहिँ के हो त साथीहरू? हुलाकहरूको चार्ज खर्च भन्ने हामीले पढाएको थियौँ। हामीले सौर्य भनेको पठाएको खर्च होइन। ओके, गिन्कौदे इचिमानियन साचुनो रेउ गाए ओ सितारा भनेको चाहिँ ब्याङ्कमा 10,000 को नोटलाई चाहिँ रेउ गाए सुरु भनेको तपाईँलाई थाहा छ त, पैसा सटाइ गर्नु, एक्सचेन्ज गर्नु, मनी एक्सचेन्ज गर्नु। साटेपछि अब तपाईँको चाहिँ सौर्य हो तोरारे त, सौर्य तोरारे त होइन। यहाँ ठ्याक्कै के भइदिएको भए एन्सर हुन्थ्यो भने ब्याङ्कमा लाग्ने चार्जहरू फुरी कमी गर्दा लाग्ने चार्जहरूलाई सेवा शुल्क भन्छ। सेवा शुल्क भन्दा तेसुर्यो हुन्थ्यो। यहाँ ठ्याक्कै तेसुर्यो भएको भए 1 नम्बरको एन्सर मिल्थ्यो। त्यही भएर तपाईँको चाहिँ यहाँ सौर्य हो तोरारे त भएको चाहिँ कारणले गर्दा नमिलेको, अरू केही पनि होइन। गिन्कौदे रेउकिनो हिकिदासिता हुन्छ। गिन्कौदे रेउकिनो हिकिदासिता नभएर तपाईँको चाहिँ के भइदिएको हुन्थ्यो त साथीहरू? यहाँ चाहिँ ठ्याक्कै तपाईँको चाहिँ योकिन अथवा क्युर्यो होइन, रेउ तपाईँको चाहिँ सौर्यौ हिकिदासिता हुँदैन है। ब्याङ्कबाट हामीले के निकाल्ने हो त? क्युर्यो तलब अथवा तपाईँको चाहिँ योकिन भने डिपोजिट गरेको पैसा चाहिँ हिकिदासिता भएको भए ठ्याक्कै मिल्थ्यो, तर यहाँ गलत छ। त्यही भएर हामीले एन्सर के हो त यसलाई छान्न सकेनौँ, यसलाई पनि छान्न सकिएन। अन्तिममा तपाईँको चाहिँ 4 नम्बरमा छ फुरीकोमी रेउको है सौर्यौगा ताकाकु नात्ता भनेछ। फुरीकोमी तपाईँको सौर्यौगा ताकाकु नात्ता नभएर चाहिँ अब फुरीकोमीको सौर्य हुन्छ त? फुरीकोमीको चाहिँ हाम्रो के हुन्छ साथीहरू? फुरीकोमी ताकाको नोदे गमे नि हामीले कति नम्बरको पढ्दैछौँ? 1 नम्बरकै हो नि माथि होइन। फुरीकोमीको ठाउँमा के भए मिल्थ्यो त साथीहरू? फुरीकोमी तेसुर्यौ भनेको मिल्थ्यो। अघि पनि हामीले भने सौर्यौ भनेको र तेसुर्यौ भनेको फरक छ नि हजुरहरू। ढुवानी खर्च भन्नु र तपाईँको चाहिँ होइन सेवा शुल्क भन्नुमा फरक छ। त्यही भएर हामीले फुरीकोमी यो तपाईँको सौर्यको ठाउँमा चाहिँ तेसुर्यौ ताकाको नाता भएको भए चाहिँ मिल्थ्यो, त्यही भएर यो पनि मिलेन। तपाईँले एन्सर 4 भन्नुहुन्छ, मिलाउनु भएको छ। किन मिल्यो भन्दाखेरि इचिमानियन इज्यौ खाउ तो 10,000 भन्दा बढीको किन्यो भने सौर्य वा खाखारी मासेन भने त्यसको ढुवानी खर्च लाग्दैन, तपाईँको त्यसको चाहिँ पठाएको खर्च लाग्दैन भन्ने अर्थ लाग्छ। त्यही भएर चाहिँ सौर्य र तेसुर्यौको अर्थ फरक छुट्याउनु पर्यो हजुरहरूले। सोसिते म त तादासी कोता हो योन बान्देश। ल तलतिर 22 नम्बरको यो मुजी खान गाडीमा चाहिँ एक्जाममा फाइनल एक्जाम 100% आउने हो। ल।
1 मिनट जति पढ्ने समय छ, एन्सर छान्नुहोस् है हजुरहरू। पढ्ने समय छ, आत्तिनु पर्दैन। यो म जिखान गाडीमा मिन्नासन। ल है त, अब यतिको भएपछि त मैले पनि तपाईँको चाहिँ समयलाई मध्यनजर गर्दै उता गएँ एन्सरतिर। कमेन्ट गर्नुभएको छ हजुरले, एक एक कमेन्ट गर्नुहोस् ल, फटकी फट कमेन्ट गर्नुहोस् न, खोइ त कमेन्ट आएको छैन। ओके, 1 1 1 1 चाहिँ धेरैजना, दिपा सान 1, निशा सान 1 है। अगाडि कमेन्ट नगर्नु न, मैले यता पढ्दा मैले अब कमेन्ट नै देख्दिनँ। यता म स्क्रिन अफ भएपछि तपाईँहरूले कमेन्ट गर्नुलाई यसरी। ल, सबैजनाले एक कमेन्ट गर्नुभएको छ है। ल, तपाईँको एन्सरतिर जाउँ हामी। ल, एक कसरी भयो? माथि प्रसङ्ग सिहारो भनेको पैसाहरू पेमेन्ट गर्नु भन्ने कुरा अर्थ लाग्छ। सिहारो भनेको तपाईँलाई थाहा छ है मिनिङ। स्यौहिन्नो दाइकिन हो गेन, स्यौहिन्नो भनेको सामानको, दाइकिन भनेको शुल्क हो, गेनकिन्दे भनेको नगदको माध्यमबाट, नगदबाट सिहारो तिर्नु भनेको सामानको कुनै पनि प्रोडक्टको शुल्क चाहिँ क्यासबाट तिर्नु भनेपछि कुरा मिल्यो यहाँ होइन। प्रसङ्ग सेन्टेन्स ठ्याक्कै मिल्यो, तिर्नुसँग सम्बन्धित मिल्यो नि त। 2 नम्बरमा किन मिलेन त भन्दा ओ खाने तामेरु तामेनी, तामेरु भनेको पैसा जम्मा गर्नु, पैसा जम्मा गर्नको लागि गिन्को नि ओ खाने हो। सिहारो पैसा तिर्नुहुन्छ कि तपाईँको चाहिँ के हुन्छ त? पैसा तिर्नुहुन्छ र पैसा जम्मा गर्नुलाई आजुकेरू हुन्छ अथवा योकिन सुरु हुन्छ होइन। ठ्याक्कै यहाँ चाहिँ सिहारोको ठाउँमा तपाईँको चाहिँ आजुकेरू भनेको पैसा जम्मा गर्नु भन्ने ठाउँमा ठ्याक्कै मिल्थ्यो, तर यहाँ आजुकेरू छैन, त्यही भएर मिलेन। सेइखाचु इगा तारी नाकु नात्ता नोदे भनेको जीवनयापन खर्च, जीवनयापन खर्च नपुगेकोले गर्दा च्यौकिन ओ सिहारो हुन्छ त। बचत गरेको पैसा त आफूलाई पुगेन, खर्च पुगेन भने निकाल्नुलाई के भन्छ? हामीले पढेको होइन, हिकिदासु अथवा त्यो ओरोसु होइन भन्ने शब्द पनि ठ्याक्कै मिल्थ्यो है। हिकिदासु अथवा ओरोसु भनेको थियो यो सिहारै ठाउँमा ठ्याक्कै मिल्थ्यो, त्यही भएर यो पनि मिलेन। 4 नम्बरमा इचिमानियन साचु हो होइन, सेनियन साचु जिउमाइनी सिहारा अरे। 10,000को नोटलाई 1,000को 10वटा नोटमा चाहिँ अब के गर्ने, तिर्नुहुन्छ कि त्यसलाई पैसा साट्नुलाई के भन्छ? रेउ गाए सुरु, रेउ गाए सुरु भनेको सटाइ गर्नु, एक्सचेन्ज गर्नु होइन। रेउ गाए सुरु भनेको ठ्याक्कै मिल्थ्यो, त्यही भएर एन्सर तपाईँको चाहिँ 4 नम्बर पनि मिलेन। सोसिते मोत्तोमो तेकितोना कोताए वा इचिबान देश नै मिनासन। यो यस टाइपको 100% आउँछ है एक्जाममा। होमेन भनेको अब तपाईँलाई थाहा छ तिरतर्फ, डिरेक्सनतिर है, दायाँतिर बायाँतिर पूर्वतिर पश्चिमतिर। ल त साथीहरू, इची नि सान योन नो नाखादे मोत्तोमो तेकितोना कोताए वा दोरे देशका। यो मुजिखान गाडीमा पढ्ने समय छ, नआत्तिनु होला, फेरि पढ्ने समय दिएन भने तपाईँको फेरि भ्यालु हुँदैन नि त है। सेन्टेन्स चाँडो छ, पढ्नु पर्यो। ल कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट। यो चाहिँ कडाइ छ है, ल को कोले मिलाउँछ है। यहाँ धेरैजनाले बिगार्छ जस्तो लाग्छ मलाई। 2 1 2 1 2 1 प्रतिस्पर्धी नै आएको छ। ल पवित्र सान है, स्मिको सान 1 2 1 2 50-50%। ल कमेन्ट गर्नुहोस् सबैजना। यो चाहिँ कडाइ छ नि त, क्वेसन पनि कडाइ छ, यो धेरैजनाले बिगार्छ। अस्ति पनि बेलुकाको क्लासमा धेरैजनाले बिगारेको थियो। ल मैले अब तपाईँको एन्सरतिर पनि गएँ, धेरै नगरिकन एन्सर 2 एन्सर है त, किन 2 भन्ने कुरा पनि होला यहाँ है। अब धेरैले 1 भनेर कमेन्ट गर्नुभएको छ, यहाँ हाम्रोमा कमेन्ट कति गर्छ, 1 1 1 1 गरेर गर्नुभएको छ।
एन्सर चाहिँ 2 हो। किन 2 हो त भने 1 नम्बरमा हेरौँ। टोकियो होमेन हाचु योकोहामा इकिनो कुदारी देन्स्यानी नोरु भनेको छ। टोकियो तपाईँको चाहिँ अनि होमेन अनि हाचु एकैचोटि दुईवटा अक्षर एकैचोटि आउँदैन क्या हजुरहरू है। यहाँ के भइदिएको भए हुन्थ्यो भन्दाखेरि त्यो होमेनको ठाउँमा हाचु भइदिएको भए ठ्याक्कै मिल्थ्यो। फेरि टोकियो हाचु भने टोकियोतिर प्रस्थान गरेर चाहिँ योकोहामातिर जाने तपाईँको चाहिँ कुदारी देन्स्यामा चढ्नु भन्ने कुरा भएर ठ्याक्कै मिल्थ्यो। यहाँ किन मिलेन भन्दाखेरि यहाँ होमेन पनि छ अनि फेरि हाचु पनि छ है। अनि फेरि यता के छ, युकी अथवा इकी पनि छ। यो हाचु भनेको पनि प्रस्थान गर्नु, इकी भनेको पनि प्रस्थान गर्नु होइन त। दुइटै कुरा प्रस्थान गर्नु भएको हिसाबले गर्दा पनि मिलेन। पहिलो कुरा तपाईँको चाहिँ होमेन हुँदैन थियो, तपाईँको ठ्याक्कै के हुन्थ्यो त टोकियो हाचु तपाईँको चाहिँ योकोहामा युकिनो कुदारी देन्स्यानी नोरु भनेको ठ्याक्कै मिल्थ्यो। यो होमेनले गर्दाखेरि तपाईँको बिग्रियो, दुईवटा अक्षर एकै ठाउँमा आयो। 2 नम्बरमा चाहिँ टोकियो होमेन नि टोकियोतिरतर्फ तपाईँको चाहिँ नि पाकु तपाईँको चाहिँ यो खादे रेउकौनीको भनेको चाहिँ टोकियोतिर चाहिँ म 3 रात 4 दिन चाहिँ भ्रमणमा जान्छु। अब तिरतर्फ कतातिर भन्दाखेरि टोकियोतिरतर्फ होमेनको कुरा मिलेन त, तिरतर्फ कुरा मिलिहाल्यो। सेकिनो होमेन ओ किमेनाई नोदे तपाईँको चाहिँ जेउस्या सीता अरे। सिटतिर चाहिँ डिसिजन नगरेकोले गर्दाखेरि म चढेँ। सिट डिसिजन नगरिकन चढ्छ होइन? बरु यो तपाईँको चाहिँ होइन सेकिनो त यो याकु भन्ने शब्द मिल्थ्यो होला यहाँ। यो याकु किमेनाई नोदे जेउसा सीता भनेको म त सवारी साधन चढेँ, सिटै डिसिजन नगरिकन बुकिङै नगरिकन ठ्याक्कै मिल्थ्यो नि त, मिल्थेन त? सेकी भन्ने अर्थ भने मिलिहाल्थ्यो नि सेकीको ठाउँमा। यहाँ तपाईँको होमेनको ठाउँमा सेकी आएको थियो भने मिल्थेन? मिल्थ्यो नि। 4 नम्बरमा छ होमेन ओ मिनागारा स्युकु हाकु सुरु होतेरु नि चुइता अरे। चुकी मासदेखि आएको यो स्युकु हाकु सुरु भनेको बाँस बस्नु, आफू बाँस बस्ने होटेललाई के बाँस बस्नुलाई के भन्छ स्युकु हाकु सुरु। अब चिजो मिनागारा नक्सा हेर्दै स्युकु हाकु सुरु होतेरु नि चुइता भनेको चाहिँ आफू बस्ने बाँस बस्ने होटेलमा पुगेको थिएँ भने ठ्याक्कै मिल्थेन त। कहाँ होमेनतिरतर्फ कतातिर हेर्दै त, तिरतर्फ त हेर्दै हो, तिरतर्फ हेर्दा कतातिर हेर्दै, बाउ आकाशतिर हेर्दै हो कि भुइँतिर हेर्दै हो कि पश्चिमतिर हेर्दै हो कि, प्रसङ्ग मिलेन नि त। त्यही भएर एन्सर चाहिँ म त तादासी कोताएवा निबान देशने। धेरैजना विद्यार्थीले बिगारियो, अस्ति पनि बिगारेको थिएँ है हाम्रो बिहान क्लासमा। 24 नम्बरमा छ नोरी सुगोसु, भर्खर पढेको मिनिङ हो नोरी सुगोसु। अब नोरी सुगोसु भनेको के हो, मिनिङ बुझ्नु पर्यो अनि एन्सर तपाईँले चयन गर्नु त्यत्तिकै सजिलो छ। ज्या मिनासान योमु जिखान गारी मास ओयोमी कुदासाई। पढ्नुहोस् अनि यसलाई सकाइहालौँ है, मेरो अर्को क्लास पनि छ है। हतार गरेको नभन्नु होला, फेरि मैले बुझाएर लान्छु, 2 मिनट बढी लाग्यो भने फरक परेन है। ज्या रेन्स्यु निकिमास्यो नि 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 भनेर सबैजनालाई कमेन्ट गर्नु। 2 नम्बर कन्फर्म हो। ल 2 नम्बर 100% एन्सर 2 नम्बर भयो नि त। किन भन्दाखेरि नोरी सुगोसु भनेको चाहिँ तपाईँले अब निदाएर अथवा तपाईँ गाडी ट्रेन पहिलोचोटि चढेर, नेपालीहरूमा ट्रेनहरू चढ्न आउँदैन, नेपालीहरू सुरु सुरुमा जापान आउँदाखेरि अनि कहाँ ओर्लिनु पर्ने भन्ने थाहा हुँदैन नि त होइन। त्यस्तो भएकोले गर्दाखेरि के हुन्छ त, जहाँ ओर्लिनु पर्ने थियो त्यहाँ नओर्लिनुलाई चाहिँ अलिक पर तपाईँको बढी चढेर जानुलाई नोरी सुगोसु भन्छ। अब तपाईँको यहाँ छ के भन्छ तपाईँ साथीहरू, अन्तिम ट्रेनलाई के भन्छ स्युदेन। स्युदेन नि नोरी सुगो सीता नोदे, अन्तिम ट्रेनमा चाहिँ बढी चढेकोले गर्दा ताक्सीदे खाए त भने ट्याक्सीबाट फर्के अरे। अन्तिम ट्रेनमा चाहिँ बढी चढेको हुनाले गर्दाखेरि ट्याक्सीमा फर्के भन्ने हुन्छ त? पक्कै पनि हुँदैन, यस्तो त प्रसङ्गै मिल्दैन है। तपाईँको चाहिँ यहाँ सुगोसिता भनेको चाहिँ अन्तिम ट्रेनमा चढेकोले गर्दाखेरि होइन, ढिलो भएकोले गर्दाखेरि चाहिँ हुन्थ्यो। सुगोसिता नोदे भन्ने ठाउँमा चाहिँ ओकुरेता नोदे भनेको ठ्याक्कै मिल्थ्यो होइन। स्युदेन नि तपाईँको चाहिँ नोरी ओकुरेता नोदे ट्याक्सी देखाएता भनेको चाहिँ ठ्याक्कै मिल्थ्यो। अब तलतिर तपाईँको 2 नम्बर किन मिल्यो भन्ने कुरा चाहिँ यी नेमुरी सिते भनेको निदाएर क्या, ट्रेनमा निदाउनु गाडीमा निदाउनुलाई के भन्छ यी नेमुरी सिते, निदाएर ओरिरु एकी हो ओर्लिने स्टेसनलाई चाहिँ तपाईँको नोरी सुगो सिते सीमाता भनेको चाहिँ बढी चढेर गएँ, जहाँ ओर्लिनु पर्ने थियो म चाहिँ त्यहाँ ओर्लिनै सकिनँ, किन भन्दा बढी निदाएँ, निदाएको कारणले गर्दा है, त्यही भएर गर्दाखेरि एन्सर 2 नम्बर हो। तलतिर आफै हेर्नु ल, समय धेरै छैन, तलतिर हेरि सकिहाल्नु ल, स्किप गरेको नमान्नु होला, अर्को क्लास छ, त्यही हिसाबले 4 मिनट गइसकेको छ हेर्नु त यहाँ। तलतिर छ बुरेकी। ल यो मुजी खानका आरिमास पढ्नुहोस् अनि एन्सर छान्नुहोस्। जा मिन्नासान इकिमास्योका। ल सान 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 है मिन्नासान सान बन त्यसका। आज त अभ्यासमै टाइम गयो हाम्रो, म त एउटा टपिक सकिएला जस्तो लाग्थ्यो, सकिएन, अब ठिकै छ। ओके सानबान भनेको छ। अब हेरौँ यहाँ है, कुराकु नात्ता कुराकु नाते कितारा, कुराकुको खान्जी त थाहा छ नि है, कुराईको खान्जी र तपाईँको चाहिँ अँध्यारोको खान्जी र आखारुको खान्जी छुट्याउनु पर्छ है एनसान लेभल पढ्ने विद्यार्थीले। कुराकु नाते कितारा बुरेकी हो चुके मास्यो भनेको अँध्यारो भएर आयो भने ब्रेक लगाउने कि लाइट बाल्ने हो त? बुरेकीको ठाउँमा लाइट हो भने लाइट चाहिँ चुके मास्यो भने ठ्याक्कै मिल्थ्यो, त्यही भएर 1 नम्बर मिलेन। किन मिलेन 1 नम्बर भन्दाखेरि बुरेकी चुके मास्यो हुन्छ त, बुरेकी त खाके मास पो हुन्छ त, ब्रेक लगाउनुलाई ब्रेक बुरेकी हो खाके मास हुन्छ साथीहरू, यो सेन्टेन्सै मिलेको छैन, त्यही भएर 1 नम्बर मिलेन। हेइजिचुनो उन्तेन सिमासेन गा होइन निचियोबिनी वा बुरेकी हो निगी मास्का भनेको चाहिँ के प्रसङ्गै मिलेको छैन, यो चाहिँ के हो है? हेइजिचु भनेको वर्किङ डेजमा चाहिँ उन्तेन सिमासेन गा भनेको चाहिँ म चाहिँ गाडी चलाउँदिनँ, तर निचियोबिनी भनेको आइतबार चाहिँ के गर्छु बुरेकी हो निगिरी मास भन्ने हुन्छ त, यो त झन् प्रसङ्गै मिलेन। बुरेकी हो निगिरी मास हुन्छ त साथीहरू, तपाईँको चाहिँ बुरेकीको निगिरी मास भन्ने ठाउँमा चाहिँ हान्दोरु हो निगिरी मास भनेर ठ्याक्कै मिल्थ्यो, त्यही भएर 2 नम्बर पनि मिलेन, प्रसङ्ग सेन्टेन्सै मिलेको छैन यो त झन्। अर्को नम्बरमा सानबनमा जाउँ, बुच्चुखारी सौनी नात्ते भनेको ठोकिएला जस्तो भएर चाहिँ, ठोकिएला जस्तो हुनुलाई के भन्छ बुच्चुखारी सौनी नात्ते भनेको ठोकिएला जस्तो भएर चाहिँ इसोइते बुरेकी हो फुन्दा भनेको चाहिँ हतार हतार इमर्जेन्सी मैले ब्रेक लगाएँ, इसोइ भनेको हतार एकदम इमर्जेन्सी ब्रेक लगाएँ, ठ्याक्कै कुरा मिलेको छ। ठोकिएला जस्तो भएपछि इमर्जेन्सी ब्रेक लगाउनु परेन, हतार ब्रेक लगाउनु भएन, पऱ्यो नि। ल एन्सर है 3। अब तलतिर बाँकी हेर्नु होला। ज्या मिन्नासान के नो जिग्यो म कोरे देवारी मास्ने होन्जिचु म हरिगतो गोजाइमासिता ओचुकारे समादेश है त साथीहरू। ल अब केही कुरा सोध्न चाहेको कुराहरू चाहिँ भोलि सोध्ने है त। आजलाई भोलि बिदा पनि हुनसक्छ, नहुन पनि इन्फर्म गर्छु म है त।
सेन्से भोलि बिदा हो?
ओके।
हुन पनि सक्छ, नहुन पनि सक्छ, सिचुएसन अनुसार।
सन्जय।
ल, हजुर।
तपाईँसँग N5 को के अरे क्लास छ कि छैन अनलाइनको?
N5 चाहिँ मैले पढाउँदिनँ, मेरो एकजना सहकर्मी साथी छ, उहाँहरूले पढाउनुहुन्छ।
कति बजीदेखि छ?
तपाईँको टाइम त उसले जतिखेर पनि पढाउँछ, जतिखेरै।
मेरो छुट्टीको दिन जहिले बिदा हुन्छ भने।
बेलुकाको छ भने चाहिँ यसो सोध्ने
ल हुन्छ हुन्छ,